नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल कस्तो बन्दैछ? युवाहरूले सम्हालेको सरकार सफल बन्न के के गर्नुपर्छ? अहिले देखिएका आन्तरिक र बाह्य सवाल के कस्ता छन्? समग्रमा नेपाल कता जाँदैछ? यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग। युवराज सर, स्वागत छ आरम्भ।
हजुर नमस्कार।
सबैभन्दा पहिले फागुन 21 मा भएको चुनावमा मतदाताले विद्रोह गरे। त्यो विद्रोह गरेको समाजले आज देश बनेको अनुभूत गर्दैछ कि छैन? एउटा प्राज्ञिक व्यक्तिको प्यारामिटरमा देश बन्दैछ वा छैन?
अब यो सरकारको मूल्याङ्कनको दृष्टिकोणबाट हामीले अहिले हेर्ने हो भने म एउटा कुन नैतिकता मान्छु भने यो सरकारले 100 दिन पुरा नगरेसम्म यसको बारेमा, यसका पदाधिकारीको बारेमा, प्रधानमन्त्रीको बारेमा, मन्त्रीहरूको बारेमा टिक्का टिप्पणी गर्नु दुई कारणले हुँदैन भन्छु म। पहिला पनि म गर्दैन थिएँ। दुई कारणले म गर्दैन थिएँ, किनभने यो गत सालको एउटा ठुलो विद्रोह पछाडि र नागरिकहरूले पुराना पार्टीहरूलाई त्यागेकै अवस्थामा आएको एउटा सरकार हो र हर मान्छे, हर नागरिकले अब आउने 5 वर्ष यो सरकारलाई ठेलेर, थेगेर, फकाएर, सल्लाह दिएर, कहिले कहिले गाली गरेर भए पनि नेपालको विकास, नेपाली जनताको समृद्धि र नेपाली राष्ट्रको सुरक्षाको लागि यसलाई ठेलेर लानु आवश्यक छ। किनभने यो सरकारलाई पनि हामीले अघिल्ला राजनैतिक पार्टीहरूकै जस्तो व्यवहार गरेर यसलाई भत्काइदियौँ भने यसपछि हुने विद्रोह र त्यसपछि हुने जुन निराशा हो त्यो निराशाले एउटा अत्यन्तै ठुलो देशघातको काम गर्छ। त्यसकारण चाहिँ यसलाई अहिलेको सरकारका गतिविधिहरूबाट यसले कति गर्यो कति गरेन भन्ने खालको कुरो अहिले हेरेर जानु त्यति उचित हुँदैन भन्ने मेरो एउटा दृष्टिकोण छ।
एटलिस्ट 100 डेज पर्खिन जरुरी छ।
100 डेज पर्खिनुपर्छ। अनि त्यसपछि के भन्दाखेरि उहाँहरूले गरेका कमजोरी, गल्ती, बजेटभित्रका प्रब्लम, नीति कार्यक्रमभित्रका प्रब्लमहरूको बारेमा भित्र छिरेर मलाई कुनै पार्टी मनपर्छ कि पर्दैन भन्ने खालको कुरो दृष्टिकोणबाट होइन, यसले राष्ट्रलाई हित गर्छ कि गर्दैन भन्ने तरिकाले बोल्नु सचेत नागरिकको एउटा दृष्टिकोण हुन्छ। बौद्धिकताको नाममा जति बेला पनि जतिसुकै कुराकानी गरिरहने र आफूलाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने, विचारको नाममा आफ्नो असन्तुष्टि व्यक्त गर्ने कुराले देशलाई झन् बढी कमजोर बनाउँछ भन्छु म। अब दोस्रो कुरो यसमा हामीले के पनि जोडेर हेर्नुपर्छ भन्दाखेरि एउटा निर्वाचनमा, त्यति बेलाको निर्वाचनमा मानिसले निराशाले भोट हाले कि आशाले भोट हाले भन्दाखेरि दुईटा कुरा एकदम स्पष्ट देखिन्छ र त्यो निर्वाचनमा विगतका राजनैतिक पार्टीहरूले एक ठाउँमा होइन अनेक ठाउँमा गरेका गल्तीहरूप्रतिको एउटा विकर्षण र उनीहरूलाई सजाय दिने एउटा नेपाली जनताको चाहना तीव्र थियो। कस्तो तीव्र थियो त्यो भन्दाखेरि जेसुकै आओस् जोसुकै आओस्, चिन्नु आवश्यक छैन, मान्छे को हो, सांसद को हो त्यो मतलब छैन, कति वर्षको हो, कति योग्यता छ त्यो हेर्नु आवश्यक छैन, तर एउटै मात्रै कुरा के हो भने पुरानालाई यसपालि निमित्यान्नै पार्ने हो भन्ने खालको कुरो मैले देखाएको छु। एमाले भित्रका मान्छेले एमालेकै मान्छेले बैठक गरेर भोट त्यसो गरे, काङ्ग्रेसभित्रकाले त्यसो गरे, राप्रपाभित्रकाले त्यहीँ छलफल गरेर यो गरे। त्यसकारण दण्डित गर्नका लागि निर्वाचन अलिकति बढी गयो। तर त्यो दण्डित गर्दाखेरि अर्को एउटा पक्ष के पनि थियो भन्दाखेरि एउटा दिशान्तर होस्। दिशान्तर होस् भने के भन्दाखेरि अब पुराना नहुन्, यिनीहरूले गरेनन् भने यिनीहरूलाई भोलि गरौँला, तर अब एउटा पट्टाक्षेप भन्छ नि, इतिहास यहाँनिर समाप्त हुनुपर्छ भन्ने खालको कुरा पनि थियो।
न्यू जर्नी स्टार्ट गरौँ।
र न्यू जर्नी स्टार्ट गरौँ भन्दाखेरि यिनीहरूले गरून् भन्ने कामना थियो, गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा बहस नै भएन, यिनीहरूले गरून् भन्ने कामना थियो। त्यसकारण पुरानाप्रतिको निराशा र परिवर्तनप्रतिको आशा, म राजनैतिक शक्तिप्रतिको भन्दिनँ, राजनैतिक पार्टीप्रतिको भन्दिनँ, पुरानो राजनैतिक व्यवस्थाप्रतिको निराशा र परिवर्तनप्रतिको एउटा आशाको बिचमा जन्मिएको दिशान्तरबाट यो राजनीति आउँदा हामीले अब यो सरकारलाई 15 दिन 20 दिन पछाडि हामीले मूल्याङ्कन गर्ने कडी नै यही हो। अब एकै मिनट यसलाई म सिद्ध्याउँछु।
अब यो सरकार
त्यो कडीबाट हेर्दाखेरि यसले ल्याएका कार्यक्रम, यसको अर्थतन्त्र, यसका चाहिँ मतलब भनौँ न कानुन लगायतका कुरालाई त्यो कडीबाट हेर्नुपर्छ। यो यसको पक्षमा यसले जे गरे पनि ठिक छ भनेर पनि होइन, अब होइन यसलाई चाहिँ के भने लडाउनै पर्छ भनेर पनि होइन, बायसनेस पूर्वाग्रह र आग्रहबाट होइन, तथ्यको आधारमा गर्नुपर्छ भन्दाखेरि अहिले निर्वाचन, यो सरकारको कुरा नगरौँ, निर्वाचन पछाडिको एउटा कुरा एक मिनटमा के भन्न चाहन्छु भन्दाखेरि यो राष्ट्रमा 2046 सालको परिवर्तन पछाडि आजसम्म आउँदा करिब 30-35 वर्षमा नेपाली जनताले धेरै ठुलो आशा गरेका थिए, तर त्यो आशा तुषारापात भयो र अहिलेसम्म आउँदाखेरि मानिसले आफ्नो जिन्दगी, मानिसले आफ्नो राष्ट्र, मानिसले आफ्नो घर खोज्न पर्ने स्थिति छ। मानिसहरू मेरो देश कहाँ छ भनेर खोज्नुपर्ने स्थिति छ। चरम निराशा छ। त्यो स्थितिमा अहिले आएको निर्वाचन पछाडि आएको राजनैतिक पार्टीले, सरकारको कुरो नगरौँ, राजनैतिक पार्टीले आफ्नो सरकारलाई निर्देशन दिँदा र अब कसरी जानुपर्छ भन्दाखेरि बुद्धले भन्छन् नि, हरेक कुरा अस्थायी छ, हरेक कुरा परिवर्तनशील छ, हरेक कुराको कारण छ। त्यो आजको यो अवस्था आउनका पछाडि फन्डामेन्टल केही अन्तर्निहित कारणहरू छन्। त्यो कारण नखोजेसम्म त्यसको समाधान भेटिँदैन भन्ने जुन बुद्धको थ्योरी हो, त्यो बुद्धको थ्योरीलाई हेरेर राजनीतिक पार्टीले गहन रूपमा काम गर्नुपर्थ्यो र राजनीतिक पार्टीका नेताहरूले रातो दिन काम गरेर किन नागरिकमा यत्रो विकर्षण पैदा भयो, किन नेपालको अर्थतन्त्र विकास भएन, किन नेपालको कृषि उत्पादन विसर्जन भएर गयो, किन नेपालको औद्योगिकरण लगभग लगभग विसर्जनको अवस्थामा पुग्यो, किन नेपालको शिक्षाको गुणस्तर खस्किएर गयो र किन नेपाली युवाहरू नेपालमा नबसी विदेश जान्छन्, यो केवल रहर मात्रै हो वा कोही व्यक्ति नेपालमा बसेर आफ्नो जिन्दगी बनाउन चाहन्छ भने ऊ नेपालमा बसेर जिन्दगी बनाउनका लागि उसमाथि लगाइएका करहरू, उसप्रति नागरिकलाई गरिएका व्यवहारहरू, उसले पाउने राज्यका सुविधाहरू पाउँछ कि पाउँदैन भन्ने कुरामा गहिरेर विचार गर्नुपर्नेमा यो राजनीतिक पार्टीमा पनि सुरुदेखि नै कसलाई मन्त्री बनाउने कसलाई नबनाउने, अनि को पार्टीभित्र पावरफुल हो को पार्टीभित्र पावरफुल होइन भन्ने खालका बढ्ता बहस गरिएको हुनाले राजनैतिक पार्टीको नेतृत्वले यो परिवर्तन बडा कठिन अवस्थामा आएको छ र यो परिवर्तनले हामीलाई पनि जोख्दैछ, हामीलाई पनि जाँच्दैछ र हामीलाई पनि यसले कडा एउटा चाहिँ तातो आगोभित्र पोल्छ है भन्ने खालको कुरोतिर बढी ध्यान नपुगेको कुरा मलाई त्यो लागिराखेको छ। किनभने हिजोका पार्टीले पनि विज्ञ प्रयोग गरेनन्, शत्रुता नै देखाए।
ठिक छ
कोही विज्ञ छ भने त त्यसलाई त समाप्तै पार्ने खालको कुरो हिजो गरे, दोगलाहरू लिए। अब अहिले कसलाई दोगला नियुक्त गरेको त देखिँदैन यिनीहरूको, किनभने नियुक्ति आइसकेको छैन। तर विज्ञहरूको भूमिका पार्टीभित्र बाहिर देखिने हुनुपर्छ। त्यो देखिने गरी जस्तो भनौँ न, अहिलेको सत्तामा बसेको राजनैतिक पार्टीको अर्थशास्त्री को हो? धेरैले स्वर्णिम अर्थमन्त्री, उहाँ त मन्त्री हुनुभयो, अब उहाँ इकोनोमिस्ट हुनु भएन। कुन चाहिँ इकोनोमिस्टहरूले यो पार्टीलाई हाँकेको छ भन्दा संसारभरिका राजनैतिक पार्टीको अब उसले गर्ने शासनको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुरो त्यसले प्रयोग गरेको अर्थशास्त्रीको सिद्धान्तले निर्धारण गर्छ क्या, त्यो देख्न सकिएको छैन।
भनेको अहिले तपाईँले भनेको कुरालाई सारमा हेर्दा आजको यो निराशाको कारण छ, त्यो खोज्नतर्फ नयाँ पनि लागेन, पुरानाहरू त सकिएकाहरू, आजको दिनलाई सकिएकाहरू पनि त्यो खोज्नतर्फ लागेनन् र नयाँलाई पनि त्यो प्रति खासै त्यति धेरै चासो चिन्ता छैन, बरु राम्रो गर्ने हो भन्ने आशयप्रति प्रश्न गर्ने ठाउँ रहेन भने त फेरि केही समय पछाडि त अरू जसरी सिद्धे सकिए सडे त्यस्तै हुन्छ नि त फेरि यो।
एउटा त्यही त मैले भनेको एउटा विचित्रको आजको अवस्था, मेरो आफ्नो विश्लेषण चाहिँ के हो भन्दाखेरि अहिलेको राजनैतिक माहौल तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी संसदभित्र दम छ, म्युट छ। उसले किन चुनाव हार्यो भन्ने कुरा पनि उसले विश्लेषण गरेको छैन र संसदभित्र हिजोको कुरालाई महसुस गर्दै हिजो हामीले यो कुरो गल्ती गरेछौँ, अब आउने दिनमा हामी यसरी जान्छौँ भनेर त्यो संसद मार्फत जनतालाई सम्बोधन गर्ने कुरा पनि गरेका छैन। किनभने उनीहरूको हिजोका पार्टीहरू जसपादेखि लिएर नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, एमाले जम्मै गर्दाखेरि पनि त झन्डै झन्डै 50% भोट त जनता त उनीहरूसँग छन् नि त। त्यो जनतालाई माथि छन् भनेपछि हिजो हामीले यो गल्ती गरेछौँ भनेर त्यो 52% जनतालाई एस्योर गर्ने, त्यो जनतालाई बताउने, हामीले हिजो यो गल्ती गरेछौँ, हामीले यस्ता गलत कानुन बनाएछौँ, त्यसकारण यो सरकारले यसलाई करेक्सन गरेर जाओस्, त्यहाँ हामी सहयोग गर्छौँ पनि भन्दैन, उसको विचार पनि ल्याउँदैन।
अझै पनि 52% भन्दा माथि छ
भनाइको मतलब एउटा अवस्था के देखियो अहिले भन्दाखेरि के यी पार्टीहरू बिचमा काटेको ठुटो सखुवाका ठुटो भइसके त? किनभने सखुवा त पलाउँदैन, त्यो त सखुवा त ठुटो हुन्छ, त्यहाँबाट पलाउँदैन, तर एभोकाडो काटिदियो भने त हाँगा निक्लिएर फेरि फल्छ नि। भनेपछि के यी ती भए एउटा कुरा। दोस्रो कुरो, यिनीहरूका गल्तीबाट अहिलेको राजनैतिक पार्टीले के सिक्यो? यिनीहरूका गल्तीबाट सिक्ने प्रयत्नमा अहिलेको राजनैतिक पार्टीले निकालेको राजनैतिक व्हाइट पेपर के हो भन्दाखेरि हामी अब आयौँ, अब हामी अगाडि जान्छौँ भन्ने कुरामा यिनीहरूको प्रतिबद्धता त प्रष्ट देखिन्छ। तर हामी यहाँ आइपुग्नुको पछाडिको कारण र हिजोका राजनैतिक पार्टीहरूले गरेको कमजोरी के हो भन्ने कुरामा गहिरिएर विश्लेषण उनीहरूले गरेर त्यो कारण खोजेनन् भने त, कारण पत्ता लागेन भने त त्यो समस्याको निवारण त भेटिँदैन नि त। समस्याको निवारण भेटिएन भने त बाटो त, मार्ग त गलत हुन्छ नि त। मार्ग गलत भयो भने त फेरि त्यो उसमा त टुङ्गोमा त पुगिँदैन।
हो।
भन्दा यहाँनिर यो अहिलेको जुन नेपालको यो अहिलेको साइलेन्स हो नि, नेपालको अहिलेको जुन एउटा चुपचाप हरेक मान्छे बसेको कुरो, ऊ कतै बढी झन् बढी निराशामा त गइरहेको छैन भन्ने खालको कुरो देख्न सकिन्छ।
तपाईँले कसरी हेर्नुहुन्छ अहिले जे भइरहेको छ? यसको त केही समयपछि थप समीक्षा होला, विश्लेषण होला, व्याख्या होला, डेटामै प्रेजेन्ट होला, सरकार कति कस्तो गर्दैछ, के गर्दैछ, कस्तो बन्दैछ भन्ने कुरा। तर तपाईँले यो सिङ्गो आजसम्मको नेपाली समाजलाई हेर्दा र विश्व परिवेशलाई हेर्दा यो सरकार सफल बन्न चाहिँ के गर्नुपर्छ?
अब मैले खुदै क्लासमा पढाएका मेरा विद्यार्थीहरू पनि मन्त्री छन्। त्यो अहिलेको संसदभित्र थुप्रै सांसदहरू छन् जो मन्त्री नबने पनि मैले पढाएका विद्यार्थीहरू छन्। त्यहाँभित्र थुप्रै मान्छेहरू मैले चिनेका, म अलि पाएको भए पनि मित्रताकै रूपमा प्रयोग गरेका युवाहरू पनि छन्। उनीहरूप्रति मैले गरे आशा एउटा थियो। त्यो आशा के थियो भनेर भन्दाखेरि यो पट्टाक्षेप वा एउटा दिशान्तर हो भन्ने तरिकाले मैले बुझेको थिएँ। त्यसकारण चुनाव सिद्धिएपछि म गम्भीर रूपमा यसलाई अध्ययन गर्न लागेँ। विभिन्न देशका कुरा, जापान 1945 पछाडि परिवर्तनमा आउँदा उसले पहिला के खोज्यो, चीन 1949 पछाडि आउँदा पहिला उसले के खोज्यो, भारत 1947मा परिवर्तन हुँदा जवाहरलाल नेहरूको पकड केमा थियो, र इभन नेपालमा 1959 वा 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको गभर्मेन्ट बन्दाखेरि उनीहरूको एक्सपेक्टेसन के थियो, अमेरिकनहरू यो अब्राहम लिङ्कनले सत्ता लिँदाखेरि उनीहरूले के सोचेका थिए लगायतका कुराहरू मैले निकै गम्भीर रूपमा पढेँ। यो 2-3 महिना मैले धेरै पढेँ। अब म कहाँनिर अहिलेको सरकारलाई एउटा सल्लाहको रूपमा उहाँहरू सुरु गर्नुहोस् भन्छु भन्दाखेरि, एक, हामीले 2007 सालभन्दा अगाडि 104 वर्षको राणालाई हेऱ्यौँ भने त्यो निरङ्कुश तन्त्र थियो, त्यो जहानिया तन्त्र थियो। त्यसले विकासै गर्दा पनि राणाहरूका उद्योग खोल्थे, त्यसले स्कुलै खोल्दा पनि राणाहरूका लागि खोल्यो। त्यो जहानिया तन्त्रलाई समाप्त गरेर 2007 सालको क्रान्ति आयो। त्रिभुवनले प्रयोग गरेको त्यति बेलाको भाषा के हो भन्दाखेरि मेरा प्रजाहरू हिजो रैती थिए, अहिले के भए? प्रजा भए। प्रजा र नागरिकको डिफ्रेन्स त त्यति बेला पनि भएन। अब 2017 सालमा राजा महेन्द्रले नेपालको राजनीतिक सत्ता लिइसकेपछि त्यो व्यवस्था त के थियो? राजतन्त्र थियो। सार्वभौम राजा, गैर सार्वभौम नेपाली। भलै महेन्द्रले बाटा बनाए, थुप्रै उद्योग खोले, त्यो आफ्नो ठाउँमा ठिक छ, तर यथार्थमा राजनैतिक दृष्टिकोणबाट हेर्ने हो भने त फेरि पनि मान्छे त राजा सार्वभौम, नागरिक चाहिँ गैर सार्वभौम भन्नाको मतलब राज्यको फाउन्डेसन नागरिक हो भन्ने कुरा त पञ्चायतले पनि ल्याएन। त्यहाँ पनि अर्को तन्त्र आयो। अब 2046 सालमा आउँदाखेरि के भयो हेरौँ है, बडा इन्ट्रेस्टिङ कुरा छ क्या यो। राणाहरूको तन्त्र फ्याँकेर प्रजाको तन्त्र आयो, राजाहरू सत्तामा आए। राजा सत्तामा आइसकेपछि त्यो 8-9 वर्षको जुन विरक्त लाग्दो अराजक अवस्था थियो त्यसलाई फ्याँके अनि विश्वेश्वर प्रसाद कोइरालाको ग्रामीण समाजवादको कुरा आयो। तर विश्वेश्वर प्रसाद कोइरालालाई ग्रामीण समाजवादको कन्सेप्ट लगाउन उनका मान्छेले दिँदै दिएनन्। पहिलो आयामको जुन नेपालको राजनीति थियो उनकै पार्टीका मान्छेहरूले समाप्त गरे। त्यही कारण उनले त्यहाँ त्यो उसमा लेखेको यो श्वेतपोषहरूले यो देश समाप्त पार्छन्, पार्टी ध्वस्त पार्छन् भन्ने आएको त्यहीँनिर हो। अब त्यसपछि 2046 सालमा एउटा सम्झौता भयो राजा र
तत्कालीन सात दल
पार्टीहरूको बिचमा। त्यहाँ एउटा बडा ठुलो परिवर्तन के हो भने राजामा रहेको सार्वभौम सत्ता जनतामा सारियो, जनता चाहिँ अब फाउन्डेसन चाहिँ बने। तर नेपाली काङ्ग्रेस, एमाले लगायतका त्यति बेलाका पार्टीले आफूलाई के ठाने भने हिजो राजाले गर्थे, मोर्चा थियो, हिजो राजाले गर्थे, राणाले गर्थे, अब जनतामा सार्वभौम सत्ता सर्यो, अब जनताका लागि हामीले गर्ने हो।
वाम लोकतान्त्रिक मोर्चा थियो त्यति बेला,
जनता आफ्नै नागरिकता, आफ्नै सहभागिता र नागरिक सर्वोच्चता स्थापित गर्ने होइन, अब जनताका लागि हामीले गर्ने। हिजो राजाले गरे गलत भयो, हामी त जनताकै मान्छे हो नि त, भटमास खाएर आएका हौँ भनेपछि उनीहरूले लडेका हौँ।
आन्दोलनमा लडेका हौँ
अब उनीहरूले यो अहिलेको उदारवादी जुन व्यवस्था हो, असफल बेलायती ढाँचा, दलतन्त्रमा लगे, दलतन्त्र भयो। दलतन्त्र करिब करिब 8-10 वर्ष काम गर्दाखेरि गठबन्धनका सरकारमा पुग्यो। त्यो गठबन्धनको सरकार भने नेपाली काङ्ग्रेस सूर्यबहादुर थापा, नेकपा एमाले लोकेन्द्रबहादुर चन्द। यो दलतन्त्रमा पुग्दा पुग्दै पुग्दा पुग्दै के भने दलतन्त्र बिस्तारै बिस्तारै लुटतन्त्रमा परिणत हुन थाल्यो। जब माओवादी आयो त्यो एमालेको बहुदलीय जनवाद पनि त्यहीँनिरबाट त्यो दोस्रो आयामको राजनीति थियो, त्यो पनि सिद्धियो। दोस्रो आयामको राजनीतिमा मदन भण्डारीले बडा बोकेको कुरो के थियो भने बीपीको ग्रामीण समाजवाद र राजा महेन्द्रको राष्ट्रवादलाई जोडेर कम्युनिस्टहरूले निर्वाचनमा श्रेष्ठता प्राप्त गरेर गयो भने एउटा नयाँ व्यवस्था बन्छ, त्यो कुरालाई मान्नुपर्छ। नाम बहुदलीय ठिक थियो कि थिएन त्यसलाई छोडिदियो। दोस्रो आयाम पनि सिद्धियो। दोस्रो आयाम सिद्धिँदा कहाँ पुग्यो? दलतन्त्रमा पुग्यो। जब माओवादीहरू 63 सालमा आए, 63 सालमा माओवादीहरू आउँदाखेरि गणतन्त्र र जातीय पहिचानमा आधारित लोकतन्त्रको कुरा ल्याए। त्यो एकदमै छोटो समयमा भनेपछि तेस्रो आयाम पनि सिद्धियो। तेस्रो आयामको राजनीति सिद्धिँदा ओर्दा लुटतन्त्र, त्यो दलतन्त्र लुटतन्त्रमा परिणत भयो र अहिले पछिल्लोचोटि आएको गठबन्धन प्रणालीबाट यो माफिया तन्त्रमा पुग्यो। हो, यसो गर्दाखेरि नेपाली समाजले अहिले खोजेको परिवर्तनमा अहिलेको नयाँ पार्टीले खोज्नुपर्ने कुराको कारण यो थियो
हो। अब यसमा दलतन्त्र लुटतन्त्रमा परिणत भएको अवस्थामा मतदाताले विद्रोह गरेर रास्वपालाई 2 कम 2 तिहाई र 36 वर्षको युवालाई प्रधानमन्त्री बनाएका छन्।
बनाए।
अब यो सरकार र यो पार्टीलाई असली फलामको चिउरा चाहिँ के हो?
हो, अब पहिलो कुरो यो अहिलेको बनेको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र उनको क्याबिनेटलाई राजनीतिक पार्टीले अब हामीले 5 वर्षमा पुरा गर्न पर्ने म्यान्डेट यो हो भनेर पहिलो कुरो त पार्टीले आफ्नो सरकारलाई म्यान्डेट दिनु पर्यो।
पार्टी सभापति
भनाइको मतलब त्यसले चाहिँ आधारभूत रूपमा एउटा नीति दिनु पर्यो र त्यो नीति कहाँ गलत भयो हिजोदेखि र आज पनि त्यसलाई उहाँहरूले गम्भीर रूपमा हेर्नुभयो भने मैले चारवटा कुरा देख्छु। यदि यो चारवटा कुरामा सरकार गम्भीर भयो भने उहाँहरू फेल हुनुभयो र भोलि अर्कै आयो भने पनि सोच्ने कुरा चारवटा कुरा के हो भने यो नेसनको मिसन कसरी जानुपर्छ भन्ने कुरामा एक, यो कृषि चाहिँ रिजेनेरेसन हुन्छ, वन पैदावार रिजेनेरेसन हुन्छ, त्यही भित्र पर्ने यो जडीबुटी पनि रिजेनेरेसन हुन्छ, तर चुनढुङ्गा रिजेनेरेसन हुँदैन, तेल रिजेनेरेसन हुँदैन। संसारको कुनै पनि धनी देश कृषिमा विकास नगरिकन अगाडि बढ्दै बढेन। त्यसकारण कृषिको विसर्जन भइसकेको उत्पादन र कृषिलाई प्राविधिकरण गर्ने कुरामा यो एउटा अभियानको रूपमा यसलाई लानु पर्थ्यो र यो 5 वर्षमा उहाँहरूले भोलि उहाँहरूको जजमेन्ट पनि यसरी नै हुन्छ।
यो 5 वर्षमा उहाँहरूले विघटित भइसकेको, विसर्जित भइसकेको कृषिलाई फेरि रिभाइभ गर्नुभयो र कृषिलाई उन्नत बनाउनु भयो, प्राविधिकरण गर्नुभयो र कृषिको जुन उत्पादन हो त्यो उत्पादनलाई एउटा औद्योगिक प्रक्रियाको स्रोतको रूपमा विकास गर्नु भने उहाँहरू सफल, सक्नु भएन, उहाँ गर्नु भएन भने असफल। अब दोस्रो अभियान के हो भन्दाखेरि नेपालको अर्थतन्त्र थारो छ। थारो छ भन्नुको अर्थ के हो भन्दाखेरि यसले रोजगार सिर्जना गर्दैन। यसले उद्योगै खोल्दाखेरि पनि कस्तो खोल्छ भन्दाखेरि विदेशी सामान ल्याएर एसेम्बल गरेर ल्याउने कुरा मात्रै खोल्छ, अनि यसले पुँजीलाई पुँजीकृतै गर्दैन। रोजगार नखोज्ने अर्थतन्त्र भएको हुनाले त्यो कृषिको स्रोतलाई, वनलाई, जडीबुटीलाई प्रशोधनमा लाने पहिलो तहको पहिलो आधारभूत औद्योगिकरणमा लगिदिएको थियो भने हजारौँ रोजगारीहरू त्यसले निर्माण गर्थ्यो। एक। अब तेस्रो अभियान उहाँहरूले गर्नु पर्थ्यो के भन्दाखेरि यसलाई इन्टरनेसनल मार्केटमा पुर्याउनका लागि अमेरिकाको मार्केट पनि, चाइनाको मार्केट पनि, इन्डियाको मार्केटमा पनि हामीले पुर्याउने जुन पुर्याउने प्रक्रिया हो त्यो भनेको आजको डिजिटल रिभोल्युसनको कुरा हो। डिजिटल रिभोल्युसनबाट हामीले हाम्रा युवाहरूलाई 150वटा यो इनोभेटिभ सेन्टरहरू क्रिएट गर्दै हामीले घर घरमा एप्स बनाउने र हाम्रो एउटा दराज जस्तो भनौँ न, त्यो दराज जस्तोले हाम्रो सामान अमेरिका पनि पठाउने खालको गर्दाखेरि त्यो कृषि र उद्योगबाट उत्पादित भएको वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा जोड्न हामीले केही कुरा गर्नु पर्थ्यो। एक, हामीले उत्पादनमा प्रयोग गर्न ड्रोनलाई विशेष टेक्नोलोजी प्रयोग गर्नु पर्थ्यो। अप्टिक्स छ, रोबोट्स छ, त्यसपछि सेन्सिङ छ, यी जुन नयाँ हुन् यिनीहरूलाई डेभलप गर्नु पर्थ्यो। तेस्रो अभियान भनेपछि कृषिको उत्पादनको रिभोल्युसन अनि कृषिमा आधारित औद्योगिक वस्तुलाई गर्ने इन्डस्ट्रियल रिभोल्युसन र तेस्रो डिजिटल रिभोल्युसन र चौथो चाहिँ के त भनेर भन्दाखेरि यी तिनटै चिजलाई आधार प्रदान गर्ने नेपालको जुन शिक्षा प्रणाली हो त्यो शिक्षा प्रणालीमा एक, रोजगार त्यसले उत्पादन गर्नु पर्यो, दुई, स्कुलहरू नै उत्पादनका केन्द्र बन्नु पर्यो, तीन, विद्यार्थीले 12 क्लाससम्म पढ्दा आफ्नो जीवन चलाउन सक्ने क्षमता प्राप्त गर्नु पर्यो र चार, हामीले यो पलायनलाई रोक्ने अवस्था सृजना गर्न सक्नु पर्थ्यो र त्यो वैज्ञानिक हुन्थ्यो। यो चार चिज अभियानमा लगाएको थियो भने यो 5 वर्षमा यो सरकारले नेपालको पर क्यापिटा इन्कमलाई $5,000 पुर्याउन सक्थ्यो।
अब हामीले आज छलफल गर्दै गर्दा त सरकारले 100 दिने कार्ययोजना पनि ल्याइसक्यो र त्यो अब 100 दिन कट्नको निम्ति आधाभन्दा बढी समय कटिसकेको छ। अर्को कुरा सरकारको नीति तथा कार्यक्रम आइसकेको छ। फेरि अर्को कुरा सरकारले बजेट पनि ल्याइसकेको छ। समग्र रूपमा हेर्दा 5 वर्ष हाँक्नको निम्ति आएको सरकारले ल्याएको नीति, प्राथमिकता, बजेट कस्तो छ?
अघि मैले भनेका चारवटा जुन महाअभियान हुन् नि देशको समृद्धि र राष्ट्रको सुरक्षाका लागि, अहिलेको बजेट, अहिलेका नीति, अहिलेका सरकारले गरेका कामहरूले यो त अहिले त्यतातिर जाने सङ्केत त दिँदैन। तर मैले एउटा बेनिफिट अफ डाउट के दिएको छु भने यो चारैवटा चिज गर्न त पहिलो कुरो इन्स्टिट्युसनहरू त बन्नु पर्यो नि त। मन्त्रालय मन्त्रालय जस्ता हुनु पर्यो, विश्वविद्यालय विश्वविद्यालय जस्ता हुनु पर्यो, अनि विद्यालयहरू विद्यालय जस्तो हुने कुरामा म उहाँहरूलाई एक वर्षको लागि बेनिफिट दिन्छु। बेनिफिट अफ डाउट के दिन्छु भने उहाँहरूले यो चारवटा महाअभियान सुरु गर्नको लागि एक वर्षभित्र उहाँहरूले एकदमै उत्कृष्ट मन्त्री पहिचान गर्नुहुन्छ, उत्कृष्ट मन्त्रालयहरूको त्यहाँभित्रको प्रक्रियालाई उहाँहरूले स्थापित गर्नुहुन्छ र साह्रै देश र जनताप्रति जोडिएको प्रशासन तन्त्र निर्माण गर्नुहुन्छ भन्दाखेरि त्यो 100वटा भित्र आएको अधिकांश कुरा सुशासनसँग जोडिन्छ। भनेपछि यसलाई म बेनिफिट डाउट किन दिन्छु भन्दाखेरि संस्थागत प्रशासन र सुशासनको व्यवस्था नै ध्वस्त भएको हुनाले यसमा उहाँहरूले प्रायोरिटी दिया हो कि भन्ने दृष्टिकोणबाट हेर्दाखेरि आउने बजेटबाट यो 5 अभियानलाई उहाँले लानुहुन्छ भन्ने मेरो सोच हो। दुई, अहिलेको बजेटमा उहाँहरूले अहिलेको नीति कार्यक्रम गर्दाखेरि नीति कार्यक्रमले पनि यथार्थमा भन्ने हो भने नीति र कार्यक्रम उहाँहरू जस्तो नयाँ पुस्ताका नेतृत्वमा आएका मान्छेहरूले राजनैतिक पार्टीले त्यसलाई सही दृष्टिकोणबाट ह्यान्डल गर्न सकेन कि भन्ने स्थिति त्यहाँनिर देखिन्छ। अब बजेटमा पनि यो बजेटले यसपालि धेरै ठुलो एम्बिसस कुरा गर्नुभन्दा यसले हिजोका करप्सन हुने ठाउँहरूलाई बन्द गर्ने खालको सुशासनकै कुरा, यसले चाहिँ के भने कृषिमा आधारभूत रूपमा आम मानिसहरूलाई कृषितिर आकर्षित हुने इन्सेन्टिभका कुरा, र यसले कम्तीमा म के मान्थेँ भन्दाखेरि यसले देशमा रोजगार निर्माण गर्ने, थारो गाईलाई लैनो बनाउने गाउँको भाषामा भन्दा यसले करिब करिब 100वटा जति उद्योग सञ्चालन गर्नको लागि कृषि, वन, वन पैदावार, जडीबुटी जस्ता कुराहरूलाई लिएर उद्यमीहरूलाई ब्याङ्कको एउटा अत्यन्तै ठुलो ब्याजको शोषणबाट त्यो ब्ल्याक लिस्ट गर्ने खालको शासकीय संस्कृतिबाट बाहिर ल्याउनका लागि यसले 2% वा 1.5% वा 2.5%मा सरकारले राष्ट्र ब्याङ्ककै निगरानीमा प्रायोरिटी दिएर, जस्तो झापामा सखुवा छ, मलेसियाबाट ब्राजिलबाट सखुवा आइरहेछ, मलेसिया र ब्राजिलको सखुवा बन्द गर र हामी तिमीलाई 2%का दरले हामी तिमीलाई 5 वर्ष ट्याक्स नलिने ग्यारेन्टीसहितको ब्याजमा तिमीलाई लोन दिन्छौँ। 100वटा उद्योग कार्पेन्ट्री वा वन पैदावारसँग उद्योग फर्निचर बनाउनेदेखि लिएर नेपाललाई दैला बनाउनेसम्मका काठ उत्पादन गर। त्यो काठ उत्पादन गर्नका लागि जङ्गलभित्र मरेका रुख, आफ्नो घरमा रोपिएका कुरा, सामुदायिक वनबाट म तिमीलाई वन उपलब्ध गराउँछु भनेर वन मन्त्रालयको जुन दादागिरी छ नि त्यसलाई रोक दिएको थियो भने 100वटा उद्योग खोल्थ्यो। त्यसै गरी पूर्वदेखि पश्चिमसम्म यो उत्पादन हुने जिल्लाहरूमा कृषिमा इन्सेन्टिभ दिएर सार्वजनिक कृषिका कम्पनीहरू पनि बनाएर अनि 100-150 बिघामा त्यहीँका तिनै मान्छेले आफ्नै खेती गर्ने, आफ्नै जग्गामा गर्ने, तर सरकारले त्यहाँ फर्टिलाइजर अनि त्यो त्यसपछि बिउ पनि लगिदिएर सरकारले 2% लोन दिएर तिमीहरू सबै ठाउँमा यो चामल, तेल, गहुँ पिस्ने घरेलु टाइपका सस्ता 1.5, 2, 3, 4 अरबका उद्योगहरू खोल, तिमीहरूलाई पनि 5 वर्ष ट्याक्स फ्री हुन्छ भनिदिएको भए मलाई लाग्छ 5,000 रोजगार, 5 लाख रोजगारी त्यसले क्रिएट गर्थ्यो र त्यसले बजारमा आएर क्रिएट गर्ने कर थियो नि, यो कर अत्यधिक हुन्थ्यो र देश अगाडि जान्थ्यो। यो कुरो बजेटमा आउनु पर्थ्यो। र शिक्षालाई लगभग लगभग यो अहिलेका हजारौँ हजार झोलामा बोकेका स्कुलहरूलाई समाप्त गर्दै उत्पादन र व्यवसाय सिक्ने, निजी स्कुललाई पनि त्यही मोडलमा लाने, सरकारी स्कुलमा पनि त्यही मोडलमा लाने, आउने 5 वर्षमा 1100-1200 बुढानीलकण्ठ स्कुल जस्ता खोज्ने योजना भएको थियो भने यो राजनैतिक पार्टीलाई मान्छेले 20 वर्ष कन्टिन्युसली भोट दिन्थे। तर बजेटमा यी कुराहरू देखिएको छैन। र अघि नै मैले भने किन भन्दाखेरि जसरी पुराना पार्टीहरूले अर्थशास्त्रीका नाममा वित्तशास्त्रीहरू मात्रै प्रयोग गरे, अहिलेको सरकार पनि कहाँनिर अलिकति अर्थ मन्त्रालय चुकेको म देख्छु भन्दाखेरि अर्थशास्त्री र वित्तशास्त्रीको बिचको डिफरेन्स देख्न नसकेको र अर्थशास्त्रीभित्र पनि डेभलपमेन्ट इकोनोमिस्ट र त्यो इकोनोमेट्री इकोनोमिक्सको बिचमा डिफरेन्स देख्न नसकेको मलाई लाग्छ।
हो, अब तपाईँको विषय विज्ञसँग जोडिएको मैले प्रश्न के राख्न चाहन्छु भने तपाईँ कानुनको प्राध्यापक, नेपालको संविधानले समाजवाद,
पूर्व प्राध्यापक भन्नु पर्यो, अब छोडिसके पढाउन।
अब समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भनेको छ। फेरि नेपाल सरकारको अहिलेको बजेट शिक्षा र स्वास्थ्य अर्थात् निजी बोर्डिङ र प्राइभेट हस्पिटलमा बिरामी र विद्यार्थीले बढी शुल्क तिर्न पर्ने गरी ट्याक्स बढायो। कारण होला सम्भवतः 29 खर्ब 75 अर्ब 4 करोड भन्दा बढीको आन्तरिक र बाह्य गरी ऋण पुगेको छ। संविधान एकातिर, बजेट अर्कातिर, खास हामीले यो प्रपर फङ्सनिङ गरिरहेका छौँ।
बडा इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो सरोजजी। यो अलिकति श्रोताहरूलाई पनि मनोरञ्जन पनि होस्। मैले एउटा कुरा यहाँहरूले देखिरहनु भएको छ, फेसबुकमा पनि लेखेको छु, आर्टिकलहरू पत्रिकाहरूमा पनि आइरहेछ। मैले के भन्ने गरेको छु भने यो देशमा केही कुरा बडा विचित्र तरिकाले आयो क्या। चिनियाहरूले त्यो अहिले विकास गर्ने जुन पार्टी हो त्यो पार्टीको नाम गोङछाङदान राखे। चिनको कुनै नागरिकले कम्युनिस्ट भन्ने शब्द जान्दैन। अब रसियनहरूले कम्युनिस्ट पार्टी भनेन, बोल्सेविक पार्टी भने। कोरियनहरूले त त्यो मजदुर किसान पार्टी कि के भनेको छ, यहाँ हाम्रो पनि मजदुर किसान पार्टी छ, तर यहाँ आयो कम्युनिस्ट पार्टी। कम्युनिस्ट भन्ने शब्द नेपाली जनताको दिमागमा कहिले जाँदै गएन। त्यो के हो कम्युनिस्ट भन्ने, यो शिवजी हो कि विष्णु हो भन्ने थाहा पाएन। त्यसलाई बुझाउन उहाँहरूले के गर्नुभयो भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको नेपालीमा, अब उहाँहरू लेख्न चाहिँ नेपाल कम्युनिस्ट पार्टी नै लेख्नुहुन्छ, तर बाहिर बोल्दा वामपन्थी भन्नुहुन्छ। मैले पहिलेदेखि भन्दै आएको कुरो के भने यो वामपन्थी भन्ने शब्दले नै नेपालका वामपन्थी, भारत र नेपालका वामपन्थी सिद्ध्यायो भन्छु यो शब्दले। वाम भने के? देब्रे। देब्रे भने के? भात खाने होइन, हामीले आफूलाई सफा गर्ने हात। देब्रेले दिएको पानी चल्दैन, देब्रेतिरबाट घुम्नु हुँदैन, देब्रेले टिका लाउनु हुँदैन।
देब्रेले टीका लगाइदिँदैन,
भनेपछि वामपन्थी भनेको देब्रे। अनि गाउँमा कसरी मान्छेले पहिले भन्थ्यो भने यो देब्रे मरो, बिग्रिया मरो, यो अरमोठे देब्रे भन्थे। भनेपछि जनताका लागि काम गर्ने उहाँहरूले शक्तिको नामै के राखिदिनु हो? वाम। वाम भने देब्रे। भनेपछि मान्छेले के बुझे भनेपछि नेपालको कम्युनिस्ट राजनीति सांस्कृतिक र ऐतिहासिक सिद्धान्तमा जोडिन सकेन एक। दोस्रो कुरा मैले अहिलेदेखि होइन उति बेलादेखि प्रस्तुत गरेँ। फ्रेन्चहरूले प्रोलिटरिएट भन्थे, त्यो प्रोलिटरिएट भन्ने शब्दलाई भारतीयहरूले सर्वहारा भनिएछन्। उनीहरूकोमा चाहिँ के अर्थ लाग्छ मलाई थाहा छैन, तर हाम्रोमा हुँदा खानेलाई सर्वहारा भनिँदैन क्या। भए जति जम्मै थोक खानेलाई, त्यो बाटामा खसेको पनि टिपेर खानेलाई, मौका परेदेखि त्यो कुहिएको चिज खानेलाई पनि सर्वहारा भन्छ। अनि दुनियाँको राजनीति प्रगतिशील भनेर आएको मान्छे चाहिँ भेट्टाएको जति जम्मै खानेछ भने अनि त्यसलाई कसरी जनताले पुरा गर्छन्? अहिले यहाँले जुन भन्नुभयो नि अहिले बजेट र यो संविधानको कुरो, अब समाजवाद उन्मुख बन्यो।
बजेट र संविधानको
हेर्नुहोस् है कहाँनिर मिस्टेक। आजसम्म ठुल्ठुला नेपालका ठुल्ठुला समाजवादी अर्थशास्त्री वैज्ञानिक एकदम मार्क्सवादीहरूले पनि भन्न नसकेका कुरा, सोसाइटिजम भन्या हो कि सोसियलिजम भन्या हो?
शिक्षा स्वास्थ्य रोजगारी निशुल्क बनियो।
यो सोसाइटिजम भन्या भए पो समाजवाद हुन्थ्यो होला त। सोसियलिजम भनेको त सामाजिकरणवाद होला नि त। पुँजीलाई सामाजिकरण गर्ने वाद सोसियलिजम होला, डिस्ट्रिब्युसनको प्रक्रिया हो यो, डिस्ट्रिब्युसनको मेथड हो। तर यहाँ भनेर के ल्याइयो, पुँजीको स्रोतको अवसरलाई सामाजिकरण गर्नुपर्ने कुरालाई यहाँ ल्याएर सोसाइटिजम भन्यो, यो त्यहीँनिर हार्यो। त्यसकारण संविधानको समाजवाद उन्मुख भने के हो थाहा छैन। अब यो एकपल्ट प्रयोग भएको कुरो स्वास्थ्यमा के हो म त्यति धेरै हेरेको छुइनँ, तर यो शिक्षामा ट्याक्स बढाइएको 3% भन्ने कुरा आउँदाखेरि यो बाबुराम भट्टराईको पालामा पनि यही गरेको थियो सायद। बाबुराम भट्टराईले 4% कर शिक्षामा लगाएको थियो। उता संविधानले भन्छ स्कुल शिक्षा निःशुल्क दिनुपर्छ, तर यता कर लगाउँदाखेरि के हुन्छ भन्दाखेरि सरकारी स्कुल त एकदमै कम डेलिभरी गरिरहेछ। सरकारको गाउँ गाउँमा व्यवस्थापन समितिमा एमाले काङ्ग्रेस लगायतको चुनाव हुन्थ्यो हिजो,
एउटा बच्चामाथिको लगानी निजीमा भन्दा सरकारीमा ठुलो छ, राज्यको गएको पैसा, तर रिजल्ट कम छ।
ठुलो छ तर रिजल्ट कम छ। अब यता अलिकति शिक्षालाई आधुनिक ढङ्गबाट ल्याउने, बच्चा बच्चीलाई चाहिँ नयाँ कुरा सिकाउने, लाउन खान सिकाउने, राम्रो लुगा लगाएर ड्रेसबाट पढ्न सिकाउने, उनीहरूले बस ल्याएर बसबाट चढाएका छन्, यी सबै कुरा गर्दाखेरि त्यहाँ त कस्ट छ नि त। अब त्यो कस्टमा 3% शिक्षामा कर लाग्नु भनेको के हो? त्यो ठुलो कस्ट निजी स्कुलहरूले बोकेका छन्। यो धेरै मान्छेले निजी लगानीको हो, निजी भन्छन् साथीहरू र गाली खाएको उहाँहरूले। निजी लगानीमा शिक्षामा निकै ठुलो लगानी छ, धेरै ठुलो लगानी छ। मान्छेले लोन लिएर पनि गरेका छन्, इत्यादि गरेका छन्। त त्यसले कम्तीमा देहरादुन दार्जिलिङ पढाउन जाने मास त यहाँ पढेका छ नि त। त्यसले धेरै ठुलो कस्ट गरेर शिक्षकलाई तलब इत्यादि गर्दाखेरि बोनस धेरै खालन, आफ्नो ठाउँमा छ, नियन्त्रण गर्नुपर्ने कुरा त्यो हो। तर अब 3%ले शिक्षकको तलब पनि बढाउनु पर्यो, अर्को पनि बढाउनु पर्यो, अनि त्यो अल्टिमेटली त्यो 3% चाहिँ कहाँ जान्छ त भन्दाखेरि शिक्षामा जान्छ, त्यो अभिभावकलाई जान्छ। अभिभावकले 3% कर बोक्छ, अनि त्यसपछि यतापट्टि स्कुलको फी महँगो हुन्छ, अनि त्यो स्कुलको फी महँगो गरेपछि यो स्कुल चलाउने मान्छे भने लुटेरा हुन् भनेर सामाजिक सङ्कथन बन्छ, सरकारले 3% लगाउँछ, उतापट्टि स्कुलले त्यो नानी बाबुहरूमाथि हाल्छ, अनि त्यो स्कुलको फी महँगो हुन्छ र यसले चाहिँ समाजमा विद्यार्थी र व्यवस्थापन बिचको लडाइँ, अभिभावक र शिक्षकको बिचको लडाइँ, अनि त्यसपछि स्कुल र स्कुलको बिचको लडाइँ, यी खालका कुरा गर्दाखेरि शिक्षामा कर लगाउनुभन्दा पहिला यो बारेमा अलिकति गम्भीर रूपमा विश्लेषण गर्नु पर्थ्यो। र अर्को एउटा कुरा पनि तथ्याङ्कबाटै भनौँ, अहिले नेपालको शिक्षामा सरकारले गरिराखेको खर्च यसपालिको मैले हेरेको छैन, मैले हेर्न भ्याएको छैन, तर अघिल्लो वर्षको खर्च 2 खर्ब 17 अर्ब थियो। 2 खर्ब 17 अर्ब मध्ये विश्वविद्यालयमा 20-19 अर्ब गएको थियो। बाँकी जम्मै त्यो खर्च कहाँ भयो त भन्दाखेरि स्कुलमा भयो।
स्कुल लेभलमा
2 खर्बको खर्चमध्ये तलब भत्ता त्यसपछि त्यो अरू मिसिलेनियस जुन खर्च थियो त्यो करिब करिब 50 अर्बभन्दा बढी थियो। भनेपछि एक्ज्याक्टली शिक्षामा गएको खर्च कति हो भन्दाखेरि करिब करिब 1.5 अर्ब हो। त्यो 1.5 अर्ब खर्चमध्ये कैयौँ स्कुलहरू त झोलामा छन्, त्यहाँ पनि पैसा गयो, मानिलिउँ 10-12 अर्ब त्यहाँ गयो,
कुनैमा त विद्यार्थीभन्दा शिक्षक बढी छन्,
शिक्षक बढी छन्। अब अझ गजबको कुरो त के भन्दाखेरि शिक्षा 150 छन्, विद्यार्थी बस्ने बेन्च छैन, लाइब्रेरीमा किताब छैन, तर बिल्डिङ यस्ता बने नि, यत्रा यत्रा बिल्डिङ गाउँ गाउँमा पहाडका टुप्पा टुप्पामा बने र निर्माण कमिसन आयो, त्यसले गर्दा बने, त्यहाँ त एयर कन्डिसन पनि राखेको छ भन्दाखेरि म्याक्सिमम् ज्यादा शिक्षाको बजेट त्यहाँनिर गयो।
त्यो भौतिक पूर्वाधार निर्माण गर्दा कमिसन आयो,
जानु पर्थ्यो केमा भन्दाखेरि रिसर्चमा जानु पर्थ्यो, पुस्तकहरूको बारेमा जानु पर्थ्यो र विद्यार्थी लाइब्रेरीमा जानु पर्थ्यो, अनि शिक्षकलाई तलब बढाउनु पर्थ्यो र उसलाई के भने ढुक्कले चाहिँ काम गर्न सक्ने दिनु पर्थ्यो भन्दाखेरि म के भन्छु भने मलाई लाग्छ नेपालमा 1.5 खर्बको बजेट शिक्षाले प्रयोग गरेर पनि आधुनिक शिक्षा गर्न सक्छ।
लाइब्रेरीमा जानु पर्थ्यो, सफ्टवेयरमा इन्भेस्ट गरेनौँ।
हायर एजुकेसनले जम्मै बनाउने हो तल, त्यसलाई 20 अर्ब छ, अनि 20 अर्ब रुपियाँ पनि कसरी त त्यो थोरै भयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले सबै थोक प्राप्त गर्छ, अरू विश्वविद्यालयले त थोरै पाउँछ नि। विश्वविद्यालय अनुदान आयोगले पूर्वाञ्चल विश्वविद्यालयलाई 10 करोड दिएला, अब पूर्वाञ्चल विश्वविद्यालयले टोटल स्ट्रक्चर धान्न के गर्नु पर्यो? निजी कलेजहरूबाट फिस उठाउनु पर्यो, एफिलिएसन कस्ट लिनु पर्यो, अनि उसले लिएर टोटल विश्वविद्यालयको भिसीदेखि लिएर सबैले खाने तलब लिएपछि त त्यहाँ त कलेजमा त विद्यार्थीको फी त महँगो हुने भयो नि। अब फेरि गाली के भयो? अनि मैले पनि त गाली खाएँ नि, कम्युनिटी कलेजकै रूपमा चलाउँदा पनि निजी कलेज चलाएर खाएको छ, यो पनि सामान थियो। त्यो मैले फिस लिन पर्ने बाध्यता कसले क्रिएट गरे हो भन्दा यो चिजलाई विश्लेषण गर्न पुगेन अहिलेको बजेट बनाउँदा भन्ने मेरो भनाइ हो।
अब भूराजनीतिको विषयमा अलिकति संवाद गरौँ र आजको संवादलाई टुङ्ग्याउँला। तपाईँको विषय पनि अन्तर्राष्ट्रिय कानुन र अघिल्ला अन्तर्वार्तामा तपाईँले पटक पटक नेपालको सबैभन्दा सङ्कटहरूमध्येको पनि सबैभन्दा ठुलो सङ्कट भनेको भूराजनीतिक असन्तुलन, भूराजनीतिप्रतिको नेपाली बुझाइको दृष्टिकोण कमजोर भनेर भन्नुहुन्थ्यो। यो नयाँ सरकार बनिसकेपछि सबैभन्दा बढी बहस भएको विषय नै खास भूराजनीति छ। अहिले सत्तारूढ दलका सभापति रवि लामिछानेले भारतको भ्रमण आफ्नो प्रतिनिधि मण्डलसहित गरेर फर्किनु भएको छ। परराष्ट्र मन्त्रीले भारतको भ्रमण गर्नुभयो, अमेरिकी विदेश उपमन्त्री नेपालमा आए, भारतमा पनि उनले रवि लामिछानेलाई त्यहीँ भेटे, चाइनाको पनि सक्रियता देखिन्छ। यो समग्र रूपमा हेर्दा नयाँ पुस्ताले चलाएको सरकार र नयाँ पुस्ताले चलाएको पार्टीले बुझेको भूराजनीति चाहिँ कस्तो पाउनु भएको छ?
एकदम यो बडै गहिरिएर छलफल गर्नुपर्ने र देशभरि नै खास गरी विश्वविद्यालयहरूका कुना कुनामा कोठा कोठामा छलफल हुनुपर्ने, विमर्श हुनुपर्ने विषय छ। नेपालको अवस्था परिवर्तन भएको, नेपालको माटो परिवर्तन भएको वा नेपालको संस्कृति परिवर्तन भएको वा नेपालको सोच परिवर्तन भएर यो भूराजनीति जटिल भएको होइन,
नेपालको स्वाद पनि परिवर्तन भयो।
तर यस कारणले भूराजनीति परिवर्तन भएको होइन। नेपालको भूराजनीति कहाँबाट परिवर्तन भयो भन्दाखेरि हिजो भारत एकदमै आर्थिक रूपमा पछाडि थियो, चिनियाहरू पनि एकदम पछाडि थिए। 2010सम्म भनौँ न दुइटैलाई सन् 2010 सम्म त भनौँ न चीन पनि बल्ल तल्ल गरी खाने रूपमा जाँदै थियो, भारत पनि त्यही तरिकाले गयो। तर 2010 पछि अहिले 2025मा 26मा आइपुग्दाखेरि यो 15 वर्षमा भारतीय अर्थतन्त्रले पनि कायापलट गर्यो र चिनिया अर्थतन्त्रले पनि कायापलट गर्यो। यो अर्थतन्त्रको मात्रै विकास भएको भएदेखि नेपालको भूराजनीति असाध्यै राम्रो तरिकाले जान्थ्यो। तर त्यहाँ अर्को एउटा तत्त्व के गाभियो भन्दाखेरि यो भूराजनीति, यो भारत र चीनको विकासमा सामरिक क्षमता पनि जोडिएर गयो। चीन दोस्रो अर्थतन्त्र मात्रै होइन, पहिलो सेना ठुलो भएको, सबैभन्दा ज्यादै हात हतियार उत्पादन गर्न सक्ने र बजारमा बेच्न सक्ने र उसको सेना अत्यन्तै आधुनिक र उसले अमेरिकन सामरिक क्षमता प्राप्त गर्ने ठाउँमा चीन पुग्यो। मिसाइलदेखि लिएर त्यो फ्लिटसम्म भनौँ न, त्यो ठुलो जहाजसम्मको कुरा र हवाईजहाज बनाउँदाखेरि पनि उसले 6th जेनेरेसनको हवाईजहाज अहिले आकाशमा उडाइसकेको छ। यता भारत पनि त्यो ठुल्ठुला फ्लिटहरूमा गयो, सेनालाई आधुनिकीकरण गर्यो, उसले पनि मिसाइल बनाएर ब्रह्मास्त्रदेखि लिएर अग्निदेखि लिएर अनेक बनायो। यिनीहरू सामरिक रूपमा पनि सक्षम हुँदा र आर्थिक रूपमा पनि सक्षम हुँदाखेरि अन्तर्राष्ट्रिय परिस्थितिमा भारत र चीनको हिजो जुन एउटा दबेको भूमिका थियो त्यो प्रष्ट रूपमा प्रकटबाट बाहिर आयो। भनेको मतलब हिजोको परम्परागत पश्चिमी शक्तिलाई यिनीहरूले पुस गरे। त्यो पुस गरेपछि अब भयो के भने हाम्रो कारणले होइन, भारत र चीन एउटा लिडिङ इन्टरनेसनल पावरको रूपमा अगाडि बढ्दाखेरि यसले त हाम्रो इन्ट्रेस्टलाई प्रभाव पार्छ है भन्दाखेरि अमेरिकाको इन्ट्रेस्ट एफेक्टेड भएको देख्यो, युरोपले आफ्नो इन्ट्रेस्ट एफेक्टेड भएको देख्यो, स्वयं भारत र चीनको पनि आफ्नो एउटा चिसो सम्बन्ध त छँदैछ। तपाईँको इजरायलले समेत नेपालमा त्यो आफ्नो अप्ठ्यारो स्थिति देख्यो। अरूको त कुरो छोडौँ न, इरानले समेत नेपालको अवस्थाबाट आफूलाई असुरक्षा हुन सक्ने खतरा देख्न थालेपछि अब यो अवस्थालाई रिभ्यू नगरिकन, यसलाई गम्भीर रूपमा विश्लेषण नगरिकन उनीहरूका कारणले तातो भएको भनाइको मतलब अहिले त नेपालको अवस्था कस्तो हो राजनीतिबाट भन्दाखेरि तातो कराईमा हाले माछा जिउँदो माछा जस्तो हो क्या, त्यो एकछिन गर्ला एकछिनमा सिद्धिन्छ।
फटफट फटफट गरिरहेछ
भनेपछि यसको विश्लेषण नगरिकन हामीले भारतसँगको सम्बन्ध कस्तो, चीनसँगको सम्बन्ध कस्तो र अमेरिकासँगको सम्बन्ध कस्तो भन्ने कुरो निर्क्योल गर्न सक्दैनौँ। एकातिर पृथ्वीनारायण शाहले त्यति बेला परम्परागत रूपमा भनेको जुन एउटा खास कुरा दुई ढुङ्गा बिचको त्यही अवस्था त हो, तर त्यसलाई उनीहरूको प्रविधि र अर्थतन्त्रले परिवर्तन गरेको कुरो एकातिर विश्लेषण गर्न सकेनौँ।
दुई ढङ्ग बिचको तरुल। यसैलाई नि थोरै जोड्दा हिजो पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गा बिचको तरुलदेखि अहिले रास्वपाले व्याख्या गरेको buffer zone to hybrid bridge भनेर भनेको छ। र त्यसमाथि अर्को कुरा के भनिएको छ भने राष्ट्रिय दलहरूले विदेश नीतिको सन्दर्भमा खास ल्याएको अवधारणालाई चाहिँ कम्बाइन्ड गर्ने भनेर सरकारले भनेको छ। सँगसँगै नेपालमा जुन खाले कूटनैतिक शिष्टताको परम्परा पछिल्लो समय हामीले देखेका थियौँ त्यसमा अत्यन्त विरोध भइरहेको थियो। टेम्प्लेट डिप्लोमेसीको प्रयोग गर्न खोजेको देखिन्छ सरकारले। प्रधानमन्त्रीले अहिलेसम्म दुई पटक दुईटा टोलीलाई सिंहदरबारमा भेटेको देखिन्छ भने खास देश देशसँग सम्बन्ध राख्ने, आफ्ना कुरा सुन्ने सुनाउने ठाउँमा नेपाल चाहिँ तपाईँले कस्तो पाइरहनु भएको छ?
त्यही कारण मैले अघिको कुरालाई जोडिदिउँ। त्यसकारण आज भारत र चीनको एउटा विशाल भीमकाय अर्थतन्त्रबाट हेर्दाखेरि नेपालको भू राजनीति इमिडिएटली अहिलेको सरकार र पुराना राजनैतिक पार्टीहरूले यसलाई भू अर्थनीतिमा परिणत गर्ने तरिकाले सोच्दै सोचेनन्, पुरानाले पनि सोचेनन्। र अहिले पनि हाम्रो भनाइ के छ, नेपालको भू राजनीति जियो पोलिटिक्सकै कुरा गरिरहेछौँ, हामीले गर्ने र सोच्ने बाटो चाहिँ जियो इकोनोमिक्स हो। अब यदि त्यतातिरबाट सोचिएन भने निष्कर्ष निकालिँदैन। बडा राम्रो भनाइ छ नि हाम्रो, भलै त्यो अलिकति त्यसले कहिले कहिले मान्छेलाई असर पनि गर्छ, लासाको बाटो कुतीतिर जाने कि के भन्छ नि, एउटा ठिमी जानुपर्ने लासा कुम्लो बोकी ठिमी भन्ने खालको। अब अहिले हामी भू राजनीतिको एउटा कुरा त यसमा एक्सर्साइज गर्नु आवश्यक छ। राष्ट्रले, परराष्ट्र मन्त्रालयले गम्भीर लगानी गरेर यो अहिलेको परिवर्तित अवस्थामा हाम्रो यो जियोपोलिटिक्सलाई कुल गर्नको लागि, चिसो पार्नको लागि हामीले कहाँ लगानी गर्ने हो भन्ने कुरो हेर्न आवश्यक छ। त्यसको भनाइ के हो भने देशसँग कम्तीमा 500 यस्ता एक्सपर्टहरू हुनु आवश्यक छ जसले संसारमा घटेको भोलि घट्न लागेको घटना आजै अनुमान गर्न सक्ने बनाउनु आवश्यक छ, नत्र बाँच्न सकिँदैन। एक दोस्रो कुरो, हामीले एउटा कुरा आजसम्म आउँदाखेरि के प्रश्न भइसक्यो भन्दाखेरि भारतको इकोनोमी एकदम तीव्र रूपबाट गए पनि अहिले भारत, नेपाल, श्रीलङ्का, बङ्गलादेशमा ठुल्ठुलो सहयोगको लगानी गर्ने, औद्योगिकरण गर्ने कुरामा लगानी गर्न सक्ने, भनौँ न अब जस्तो बिलियन्स बिलियन्स डलरका सहयोगहरू नेपाललाई गर्न सक्ने ठाउँमा पुगेको छैन। चिनियाहरूले त्यो अवसर पाएर उनीहरूको इन्जिनियरिङ र उनीहरूको इन्फ्रास्ट्रक्चर पनि असाध्यै डेभलप भएर गयो। त्यसो गर्दाखेरि एउटा कुरा के प्रश्न भयो भने हामीले जतिसुकै धेरै समानताको कुरा गरे पनि हाम्रो सांस्कृतिक घनिष्ठता चाहिँ भारतसँगै रहेछ र हाम्रो राज्य प्रणाली चलाउने कर्मचारी तन्त्रदेखि राजनैतिक प्रक्रिया पनि अलिकति भारतसँगै नजिक रहेछ। त्यसकारण राजनीतिक र सांस्कृतिक दृष्टिकोणले नेपालले भारतसँग घनीभूत रूपमा काम गर्नुपर्छ, तर आर्थिक रूपमा नेपालको यो व्यापार र वाणिज्यलाई विकास गर्न र अर्थतन्त्रलाई विकास गर्न चीनसँग सहयोग नलिकन कुनै उपाय छैन।
मिल्दोजुल्दो।
र यही कुरो गर्दा यहाँले भन्नुभएको कुरो भने अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धले बफर स्टेट त्यसलाई भन्छ जुन स्टेटको अस्तित्व चाहिँ त्यो दुईवटा देशको बिचमा लडाइँ भएको कारणले, बिचमा रहेको कारणले, जस्तो स्विजरल्यान्ड बफर स्टेट हो, कहिले पनि होइन।
नेपाल त बफर स्टेट त कहिले पनि थिएन नि त, तर रासोपाले सत्तारूढ दलले त त्यो भनेको छ नि त,
त्यो अब उहाँहरूले अध्ययन नगरिकन भन्नुभयो होला, उहाँहरूलाई मेरो सल्लाह यो बफर स्टेट होइन। एक दोस्रो कुरो के हो भन्दाखेरि नेपाल 1923मा इभन उपनिवेशवादी शक्तिले पनि स्वतन्त्र र सार्वभौम भनेर घोषणा गरेको देश हो। 1950को भारतसँग भएका सन्धिमा धेरै कुरा त्रुटि भए पनि नेपाल र भारत दुवै सार्वभौम सत्ता देश भनेर भनिएको छ। हामी युएनका सदस्य छौँ। र अझ गजबको कुरो के छ भने टिबेटको इस्युलाई लिएर भारत र चीनको बिचमा विवाद छैन। टिबेटलाई भारतले पनि चीनको वान कन्ट्री पोलिसीभित्र हालेको छ। त्यही कारण पछि सिक्किमको कुरामा पनि भारतले बोल्न, चीनले बोल्न छोड्यो। भनेपछि टिबेटको बारेमा भारत र चीनको बिचमा ठुलो विवाद भयो, नेपाल बफर हो कि भन्ने खालको कुरो हुन्थ्यो। त हाम्रोभन्दा धेरै सीमा विवाद उनीहरूको देशमा छ। एक नेपालको 1400 किलोमिटर जुन करिब सिमाना भारत र भारत चीनसँग र यता करिब 1600 नेपाल भारतसँग हो, उनीहरूको 4000 किलोमिटर त आफ्नो सिमाना छ त, लामो सिमाना विवाद।
संसारको सबैभन्दा लामो सीमा विवाद
त्यसले गर्दाखेरि अब ब्रिज बनाउने कुरामा हो उहाँहरूले प्रश्न के हुनुपर्थ्यो भने जियो पोलिटिक्सबाट निक्लिएर नेपालको अबको सम्बन्ध भने राजनीतिक होइन, चीनसँग पनि भारतसँग पनि हाम्रो सम्बन्ध इकोनोमिक हो, वाणिज्य हो, लगानी हो।
वाणिज्य हो।
र चीन र भारतको राष्ट्रिय सहयोग खोज्नुभन्दा पनि चिनिया व्यापारी र भारतीय व्यापारी र नेपाली व्यापारीहरूको एउटा लगानी, कृषि, औद्योगिकरण र यो डिजिटल रिभोल्युसनमा ल्याउने खालको नीति ल्याएको भए के हुन्थ्यो भन्दाखेरि त्यो देश ब्रिज हुन्थ्यो। यो ब्रिजको कुरो मैले 2018 सालमा किताब लेख्दा त्यो जियो पोलिटिक्स जियो इकोनोमिक्स भन्ने किताबमा मैले लेखेको छु। मैले त्यहाँ के एउटा कुरा उल्लेख गरेको छु भने यदि ब्रिज बनाउन सकियो र यो दुईटा देशको बिचको अर्थतन्त्रको यसलाई जोड्ने बनाइयो भने नेपालमा विकास हुने सेवा उद्योगहरू छ नि, जस्तो फ्लाइट, इन्सुरेन्स, त्यसपछि यो दुईटा देशको बिचमा जोड्ने ट्रान्सपोर्टेसनले मात्रै खरबौँ रुपियाँ नेपालमा आम्दानी हुन्छ। र काठमाडौँ 7औं शताब्दीको नरेन्द्र देवको पालामा जस्तो त्यो छामा गुदाओ भन्ने जुन सिल्क रोड उता सेन्ट्रल एसियामा अवरोध भएपछि यता लासा हुँदै काठमाडौँ भएर, काठमाडौँबाट लखनऊ गएर, लखनऊबाट गढवाल हुँदै अफगानिस्तान पुगेर इरान गएको थियो नि। त्यति बेला नेपाल मुद्दा मामिला मिलाउने देश पनि नेपाल थियो। यो अन्तर्राष्ट्रिय व्यापारको पैसा पनि नेपालले काट्थ्यो चाँदी र सुनको। अनि काठमाडौँ नेपालको एउटा औद्योगिक केन्द्र, एउटा व्यापारिक केन्द्र भएको हुनाले जति काठमाडौँ, गोर्खा, पाल्पा, दोलखा लगायतका ठाउँमा हिजोका ती विशाल विशाल मन्दिर यो पार्कहरू बने नि त्यति बेलाको पैसा थियो। त्यसकारण नेपाल धनी भयो भने राष्ट्रिय सुरक्षा र हाम्रो सन्तुलन हुनसक्छ। त्यसैले पहिलो कुरो नेपाललाई समृद्ध नबनाइकन परराष्ट्र नीति बन्दैन। नेपाल गरिब भएर म दुइटैको बिचमा सन्तुलन गर्छु भन्ने कुनै मान्छेले भन्छ भने त्यो मूर्खता हो।
सबभन्दा पहिला धनी बन्ने बाटोमा हिँड्नु पर्यो।
पहिला धनी बन्नु पर्यो नेपाल।
अर्को प्रश्नमा जाउँ, तात्कालिक प्रश्न यो चाहिँ।
यसमा एउटा कुरा जोड्दाखेरि अहिले पछिल्लोचोटि अब मैले अघि नै भने 90 दिनसम्म उहाँहरूको बारेमा म टिक्का टिप्पणी गर्दिनँ, तर यही सिद्धान्तको आधारमा आउने दिनमा उहाँहरू जियो इकोनोमिक्सलाई प्रमोट गरिरहनु भएको छ कि जियो पोलिटिक्सलाई भन्ने कुरामा गम्भीर बहस हुनुपर्छ र यो सरकारलाई स्मुथली अगाडि जान दिने गरी तपाईँहरूको बाटो यो हो भनेर बताउँदै सकारात्मक आलोचना गरेर यो नीतिहरू परिवर्तनमा सहयोग गर्नुपर्छ।
ठिक छ, ठिक छ। अब प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि भारतीय प्रधानमन्त्रीले फोन गरेर बधाईसहित स्वागत गर्नको निम्ति आफू तयार सन्देश दिएका थिए, अर्थात् निम्ति आएका थिए। त्यही क्रममा सभापति रवि लामिछानेलाई पनि गरेका थिए। सभापति लामिछाने भारत भ्रमण गरेर आए। उनले इकोनोमिक्स एन्ड डेभलपमेन्टको कुरालाई सबैभन्दा बढी प्रायोरिटीमा राखेको देखिन्छ। तर नेपालमा यसले त्यो पार्टीको आगामी महाधिवेशनपछि आउने नेतृत्व र विशेष गरी सत्तारूढ दलको महाधिवेशनले त्यो सत्तालाई पनि एफेक्ट पारेको देखिएका इतिहास भएका कारणले गर्दा के होला, अब के हुन्छ भन्ने कोणबाट प्रश्न, जिज्ञासा र चासो व्यक्त गरिराखेका हुन्छन्। खास रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ कसरी हेर्ने हो, कसरी बुझ्ने हो?
म एक अर्थमा अहिले जुन समयमा एउटा विवादास्पद भ्रमण हुने गर्थ्यो प्रधानमन्त्रीहरूको, पहिला चिन कि पहिला भारत भन्ने तरिकामा सत्तारूढ पार्टीको नेता एउटा अनौपचारिक जस्तो राजकीय होइन, त्यो भ्रमणमा जाने कुराले यी दुईटा देशलाई कसरी डिल गर्ने भन्ने खालको कुरोमा केही बाटो अलिकति पृथक तरिकाले बाटो बनाएको त देखिन्छ। तर म कहाँ प्रब्लम देख्छु भन्दाखेरि अघि नै मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वले उहाँ भारत जानुको कारण के हो भनेर स्पष्ट गरेर यदि यो इकोनोमी र डेभलपमेन्टको हो भने मोदीले रवि लामिछानेलाई तपाईँका समस्या के हुन् भनेर लिस्ट दिनुभन्दा अगाडि हामीलाई तपाईँहरूले यो चिज बनाउनु पर्यो, रेल बनाउनु पर्यो, उद्योग ल्याउनु पर्यो, कतिको यो लिस्टमा तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर उनले त्यो राख्नु पर्थ्यो र निगोसिएसन र त्यो भनौँ न डिप्लोमेटिक बार्गेनिङ जबरजस्त गर्नु पर्थ्यो। दिए भारतबाट आउँथ्यो, अहिलेबाटै सजिलो हुन्थ्यो, दिन सकेन भने चिनसँग लिने सहयोगमा तपाईँहरूसँग माग्दा दिनु भएन भन्ने बाटो खुल्थ्यो। त्यहाँ कमजोरी देखियो एउटा कुरा, उहाँहरूले त्यसलाई सही ढङ्गबाट गर्न सक्नु भएन। अब यही कुरालाई लिएर उहाँहरूले राजनीतिक पार्टीभित्र उहाँहरूका अनेक वितण्डाहरू हुन सक्ने खतरा त सबैतिर छ, किनभने एमालेभित्र हिजो त्यही आयो, प्रो चाइनिज प्रो इन्डियन भएर आयो, काङ्ग्रेसमा त्यही भयो, राप्रपामा त्यही भयो।
राप्रपामा त्यही भयो।
अब अहिले उहाँहरूकोमा पनि के भने काङ्ग्रेसबाट आजित भएर अघाएर रास्वपाभित्र गएका साथीहरू पनि छन्, तर उनीहरूको डगमेटिक हिजोको जुन फिलोसफी हो त्यो त काङ्ग्रेसबाटै गएको छ, एमाले र माओवादीबाट पनि गएका छन्। भन्दाखेरि यही कुरालाई लिएर प्रो इन्डियन र एन्टी इन्डियन भन्ने विवाद यदि यो राजनैतिक पार्टीभित्र चल्यो भने यो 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 देशको लागि अर्को दुर्भाग्य हुन्छ। त्यसकारण म राजनैतिक पार्टीभन्दा पनि के भन्छु भने देशमा एमाले, काङ्ग्रेस, रास्वपा, राप्रपा जतिले हिजो परराष्ट्र सम्बन्धमा गल्ती गरे नि, त्यो गल्ती उनीहरूले दोगला बौद्धिकहरू प्रयोग गरेका कारणले भयो। तर हेर्नुहोस् त, परिस्थितिको आङ्कलन गर्दा त्यति बेलाको परिस्थितिमा कोल्ड वारमा रहेको देशमा राजा महेन्द्रले सोभियत युनियनको सहयोग पनि ल्याए, सबैभन्दा ज्यादा उद्योगहरू चिनबाट बने, भारतले त्रिशुलीको बाटो पनि बनाइदिँदै रहेको थियो, बाई रोडको त्यो त्रिभुवन राजपथ पनि बनाइरहेको थियो, अनि भारतले मर्स्याङ्दीको त्यो बनाइरहेको थियो। तपाईँको सोभियत युनियन अमेरिकनहरूले पनि काम गरिरहेको थिए, भनेपछि ब्रिटिसले पनि काम गरिरहेको थियो। त्यसको पछाडिको कारण के थियो भन्दाखेरि राजा महेन्द्रले एक्सपर्टहरूलाई काम लगाए। देवेन्द्रराज पाण्डे अमेरिका पढेको थियो, राम्रो थियो, भेषराज थापा होइन, तपाईँको यदुनाथ खनाल, त्यो जुन एउटा स्ट्रङ त्यो टिम थियो, त्यो टिमले कसैले रसियालाई ल्याए, कसैले अमेरिकनलाई ल्याए। तर आज पनि म त्यो स्थितिमा धेरै ठुलो परिवर्तन भएको देशका एक्सपर्ट्सहरूलाई काम लगाएको म देख्दिनँ। हेरौँ राजदूत कस्ता पठाउँछन्। अब यो आएपछि निवेदन हालेर राजदूत गर्ने कुरा पनि मलाई त्यति ठिक लाग्दैन। डिप्लोमेसी बुझेको, इन्टरनेसनल रिलेसन पढेको, क्षमता भएको, अनुभव भएको, दुइटै देशमा डायलग गर्न सक्ने मान्छेहरू खोज्नुभयो भने उहाँहरूले टिपेरै पठाउनुपर्छ राजदूत। राजदूत भने जाँच दिएर हुने कुरा होइन, अमेरिकाले पनि टिप्दैन भन्दाखेरि यो तरिकाले हेर्दाखेरि अब हेरौँ उहाँहरूले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ। तर भर्खर अब यो एउटा कस्तो छ भन्दाखेरि बाँझो मात्रै जोतिएको छ क्या। अब उहाँहरूले बाँझो जोतेर फेरि जोतेर डल्ला परेपछि मात्रै के छर्नुहुन्छ भन्ने देखिन्छ,
अहिले नै पूर्वाकलन गर्न सक्ने अवस्था छैन।
सकिँदैन। अब बाँझो छ, बा मकै छर्ने हो कि गहुँ छर्ने हो कि सुनपात छर्ने?
अब अन्तिममा
हजुर,
नेपालकै संविधानले यो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता को रक्षा गर्ने जिम्मेवारी नागरिकको हो भनेर भनेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर भन्नुभयो। तपाईँ आफैले लिपुलेख लिम्पियाधुराको विषयमा यदि भारतसँग डायलग हुन सक्दैन र भारत तयार हुन्न भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र त्यो मुद्दा लड्न म तयार छु भनेर भन्नुभएको थियो। अहिले त प्रधानमन्त्रीले हामीले नै मिचेका छौँ भनेर भन्नुहुन्छ, यो के हो खास?
यसलाई धेरै ओभर जेनरलाइजेसन पनि नगरौँ, त्यो सबैलाई प्रतिनिधित्व गर्ने गरी भने होइन होला। प्रब्लम कहाँ भयो भन्दाखेरि चिनको परराष्ट्र नीति कसले हेर्छ? त्यहाँको फरेन मिनिस्ट्रीले। भारतको फरेन पोलिसी कसले हेर्छ? साउथ ब्लकले, त्यहाँको विदेश मन्त्रालयले। अनि त्यो विदेश मन्त्रालय चिनमा पनि, भारतमा पनि, अमेरिकामा पनि कसले फिडब्याक गर्छ भने अमेरिकाको स्टेट डिपार्टमेन्टलाई फरेन पोलिसी फिडब्याक गर्ने र त्यसलाई दिने भनेको यो एउटा काउन्सिल छ। त्यो काउन्सिलले दिन्छ, त्यसले हरेक दिन रिसर्च गर्छ। भारतमा तपाईँको यो थुप्रो यस्ता थिङ्क ट्याङ्कहरू छन्, चिनमा पनि यस्ता थिङ्क ट्याङ्कहरू छन्, त्यहाँबाट जान्छ र प्रोसेस गर्छन्। राष्ट्रपतिलाई त फोरेन मिनिस्ट्रीले यो भन्नु पर्यो भनेपछि मात्रै भन्ने हो। चिनमा पनि, भारतमा पनि मोदीले भन्ने चाहिँ के हो भन्दाखेरि यो यसो भन्नु पर्यो भनेर साउथ ब्लकले फाइनल गरेर गइसकेपछि मात्रै भन्ने हो। तर हाम्रो प्रब्लम के हो भने हरेक प्राइम मिनिस्टर आजदेखि होइन, बीबीका पालादेखि प्राइम मिनिस्टरले सबैभन्दा पहिला फरेन पोलिसीमा हस्तक्षेप गर्नुपर्ने र गर्ने प्रचलन पनि छ, गर्नुपर्ने बाध्यता पनि छ। त्यो के हो? हाम्रो फरेन पोलिसी हेर्ने मन्त्रालय अत्यन्त कमजोर छ। यो फ्रन्टल मिनिस्ट्री हुनुपर्ने हो। यसका डेस्कमा भारत हेर्ने सर्वोत्कृष्ट विज्ञहरू 10-20 जना हुनुपर्ने हो, चीन हेर्ने पनि हुनुपर्ने हो, अमेरिका पनि। अनि त्यसले गर्दा कहाँ हुन्छ? अब त्यसले गर्दा प्राइम मिनिस्टर बोल्नुपर्ने हुन्छ। कहिले केपी फसे, कहिले चाहिँ देउवा फसे, कहिले आर्जु फसिन् वा टिका लाउन के अरे राखी लाउन जाँदा भन्दाखेरि यदि तपाईँको बस्ने घर सुरक्षित छैन भने त पानीले त कुट्छ नि त।
राखी लाउन।
र मेरो यति भनाइ के हो भने प्राइम मिनिस्टरले फरेन पोलिसीको बारेमा परराष्ट्र मन्त्रालय थो नै बोल्नुपर्छ। प्राइम मिनिस्टरले फरेन मिनिस्ट्रीले दिनुपर्ने जवाफ दिने होइन।
अब प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा त परराष्ट्र मन्त्रालयले केही समयमै खण्डन गर्नुपर्ने अवस्था आयो नि त, केही घन्टामै,
अब कसैले उहाँलाई त्यो यही कुरा, त्यही कारण त यो भयो नि, त्यही भनेपछि प्रक्रिया गलत पछि आयो। तर त्यसपछि जस्तो व्यापक बहस भयो र त्यो बहसमा के भने बेलायतले मेडिएट गर्छ कि गर्दैन भन्दा मैले एउटा उसमा पनि बोलेँ, मेरो शास्त्र अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्ध र मेरो अनुभवले हेर्दाखेरि भारत, नेपाल, बङ्गलादेश, नेपाल, बङ्गलादेश, पाकिस्तान, त्यसपछि श्रीलङ्का, भारत लगायतका देशहरूमा यिनीहरूका बिचका आन्तरिक मामलामा ब्रिटेनलाई नेगोसिएट गर्ने हैसियत पनि छैन, नैतिकताले पनि दिँदैन, किनभने ऊ हिजो उपनिवेशमा। यहाँका सबै साउथ एसियाका विदेश नीतिका सम्बन्ध आज गलत भएका कसका कारणले हो? उसै कारणले।
उसैकै कारणले
अनि उसले कसरी मेडिएट गर्छ र? अनि मैले उदाहरण दिँदाखेरि त्यो एउटा रोटीमा विवाद पऱ्यो नि, दुईवटा बिरालाको, यताबाट अलिकति काट्यो, यताबाट अलिकति काट्यो, यताबाट अलिकति, भरे बाँदरले खाइदिएर हिँड्यो। न ब्रिटिस हुँदैन, सायद त्यही बुझेर उनीहरूले हामी गर्दैनौँ भने। यसका लागि हामीसँग भारत र नेपाल र भारतको बिचमा चीनले मेडिएट गर्न सक्दैन, चीन र नेपालको बिचमा भारतले मेडिएट गर्न सक्दैन भू राजनीतिको कारणले। अब त्यसका लागि त हामीसँग एकदम सजिलो उपाय छ नि त। आइदर हामी तटस्थ देशको रूपमा नेपालको बारेमा लामो समयदेखि अध्ययन गरेका र बुझेका दुईटा देश छन्, इटली र जर्मनी, उनीहरूको सहयोग लिन सक्छौँ। अर्को कुरो युनाइटेड नेसन छ नि सबैभन्दा राम्रा, त्यसले मेडिएट गर्न सक्छ। र सबैभन्दा सही उपाय म के देख्छु भने नेपाल र भारतले घनीभूत रूपमा छलफल गर्नुपर्छ, एजेन्डा राखेर छलफल गर्नुपर्छ, एकपल्ट होइन 10पल्ट 15पल्ट त्यहाँभित्र हार्दिकतापूर्वक लडाइँ गर्नुपर्छ। त्यति गर्दा पनि मिलेन भने नेपालले भारतसँग राख्ने शर्त चाहिँ के हो भने यो तपाईँ र हाम्रो दुईटाको बिचमा मिलेन, दुइटै अन्तर्राष्ट्रिय अदालतमा जाउँ र त्यसलाई व्याख्या गर्न दिउँ भनेर दुइटैले त्यसको जुरिस्डिक्सन एक्सेप्ट गरिदियो भने त भारतले आफ्ना वकिल लान्छ, नेपालले आफ्ना वकिल लान्छ, भोलि युएनले जे भन्छ त्यही गर्छ नि। कम्बोडिया र भियतनामको थाइल्यान्डको बिचमा पनि त्यो भयो। अलरेडी बङ्गलादेश र इन्डियाको बिचमा यो बङ्गालको खाडीको सिमानामा बर्माको बिचमा पनि त्यो वाटर आर्बिट्रेसनले त्यो गरेका छ। त्यसकारण यो तरिकाले जानुपर्ने कुरामा मेरो विचारमा परराष्ट्र मन्त्रालयको ब्युरोक्रेसीले प्राइम मिनिस्टरलाई सही ढङ्गले ब्रिफिङ नगर्दा यो प्रब्लम भयो कि भन्ने मेरो अनुमान हो, उहाँहरूलाई गाली होइन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार।